यसमा स्वागत छ। साथीहरू, म आज हजुरलाई लोकसेवा आयोगको बारेमा सामान्य ज्ञान दिन गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको इतिहासमा पानी जहाज कार्यालयको स्थापना कहिले भयो? 2075 फागुन 2 गते। स्मरण रहोस्, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत रहेको यस पानी जहाज कार्यालयको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको एकान्त कुनामा गरेका थिए भने पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय नेपाल सरकारले 2075 पुस 29 गते गरेको थियो। 2 नम्बरमा सर्वसाधारणले राणा कालमा कर्मचारीलाई खुसी पार्न चढाइने दस्तुरलाई के भनिन्थ्यो? पानफुल। तेस्रो नम्बर रहेको छ, ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा पर्न सफल भयो? चारौँ स्थानमा। स्मरण रहोस्, उक्त इन्डेक्सको प्रथम स्थानमा पुर्टोरिको रहेको छ। 4 नम्बर रहेको छ, कान्तिपुर फाउन्डेसनले समाज राजनीति विधाको कान्तिपुर अनलाइन अवार्ड कसलाई प्रदान गर्यो? सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। स्मरण रहोस्, कान्तिपुर फाउन्डेसनले अर्को विधा विज्ञान अन्वेषण भन्ने बागबानी विज्ञ मुकुन्द रञ्जितलाई प्रदान गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 कहिले प्रमाणीकरण भयो? 2074 असोज 27 गते। 6 नम्बर रहेको छ, 2075 फागुन 2 गते उद्घाटन गरिएको जनताको जलविद्युत कार्यक्रमको नारा के रहेको छ? नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी। र 7 नम्बर रहेको छ, युद्ध बन्द गरी रोटी देऊको नारासहित रुसी सर्वसाधारण जनताले पेट्रोगामा कहिले जुलुस निकालेका थिए? सन् 1917 मार्च 7 गते। 8 नम्बर रहेको छ, नेपालको संविधान अनुसार स्थानीय कार्यालयको व्यवस्थापन कति भाग र धारामा गरिएको छ? भाग 17 धारा 214 देखि धारा 220 सम्म। 9 नम्बर रहेको छ, 37औं हात्ती पाइलो प्रतियोगिता 2075को हात्ती पोलो, सरी साथीहरू, हात्ती पोलो प्रतियोगिता 2075को उपाधि कसले प्राप्त गर्यो? Hotel 7 star. स्मरण रहोस्, यो प्रतियोगिता हरेक वर्ष नेपालमा मात्र हुने गर्दछ। सार्वजनिक संस्थाहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार आब 0773/74 मा उच्चतम नाफा भएका पाँचवटा संस्थाहरू कुन कुन हुन्? Nepal Dursanchar company limited, Nepal oil Nigam limited, Nepal bank limited, Rastriya Banijya bank limited, Krishi Bikas bank limited. र 11औं नम्बरमा रहेको छ, कर्णाली प्रदेशले प्रथम पटक पेपरलेस मन्त्री परिषद बैठक कहिले सम्पन्न गर्यो? 2075 भदौ 9 गते। स्मरण रहोस्, नेपाल सरकारको पेपरलेस मन्त्री परिषदको बैठक 2075 साउन 10 गते सम्पन्न भएको थियो। 12 नम्बरमा रहेको साथीहरू, कोलम्बो प्रेसको पछिल्लो बैठक काठमाडौँमा कहिले सम्पन्न भयो? 2075 कार्तिक 29 र 30 गते। स्मरण रहोस्, सुरक्षित, व्यवस्थित र नियमित आप्रवासन सबैका लागि समान लाभ भन्ने नाराका साथ सम्पन्न भएको उक्त सम्मेलनले 27 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो। 13 नम्बरमा रहेको साथीहरू, कलङ्की कोटेश्वर चक्रपथ सडक खण्ड चीन सरकारले नेपाल सरकारलाई कहिले हस्तान्तरण गर्यो? 2075 माघ 14 गते। 14 नम्बरमा रहेको साथीहरू, विश्वमा टाई लगाउने चलनको सुरुवात कुन देशबाट भयो? फ्रान्स। र 15 नम्बर रहेको साथीहरू, काठका सामान बनाउने जातिका रूपमा परिचित जनास जातिको बसोबासस्थल कुन जिल्लामा रहेको छ? गोर्खा। बैकानुर कस्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? रुस। 17, क्रेडिट कार्ड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? Himalayan bank limited. 18 नम्बरमा रहेको साथीहरू, मानव विकास प्रतिवेदन 2018 अनुसार उच्च मानव विकास सूचाङ्क भएका 5 राष्ट्र क्रम कुन हो? Norway, Switzerland, Australia, Ireland, Germany. नेपालको संविधानको मस्यौदा समितिमा कतिजना सदस्य रहेका थिए? 73 जना। 20 नम्बरमा रहेको साथीहरू, इन्टिग्रिटी आइडल 2018 बन्न सफल व्यक्ति को हुन्? रामबहादुर कुरुङबाङ। 21 नम्बरमा रहेको छ, प्रदेश नम्बर 7 ले आफ्नो नाम सुदूरपश्चिम र राजधानी गोदावरी राख्ने निर्णय कहिले प्रदेश सभाबाट पारित गर्यो? 2075 असोज 12 गते। 22 नम्बरमा रहेको छ, एउटै विश्वकप सर्वाधिक 13 गोल गरी गोल्डेन बुट प्राप्त गर्ने खेलाडी को हुन्? जस्ट फोन्टेन। 27 नम्बरमा रहेको साथीहरू, नेपालको इतिहासमा प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात कहिले भयो? 2075 फागुन 1 गते। र 24 नम्बर रहेको साथीहरू, चर्चित साहित्यिक कृति फिरफिरेका लेखक को हुन्? बुद्धिसागर। र 25 नम्बरमा रहेको साथीहरू, 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता रहेको मस्कटमा कुन जनावरको चित्र अङ्कित रहेको थियो? हात्तीको छावा। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? साथीहरू, मबाट केही गल्ती भएकोमा माफ गरिदिनु होला साथीहरू। अन्तिममा हजुरलाई यो भिडियो कस्तो लाग्यो? साथीहरू, राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गरेको आडैमा रहेको बेल आइकनमा थिच्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। साथीहरू, यति भन्दै म आज यस भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा हजुरलाई यस्तै यस्तै भिडियो चाहिएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद।